नेपालमा भनिने जस्तो 2 करोड 4 करोडको फिल्म चाहिँ होइन, तैपनि अहिलेको अवस्थामा नेपाली चलचित्र निर्माण गर्नलाई यतिको प्रविधिमा चलचित्र निर्माण गरेर हलसम्म ल्याउनको लागि 1 करोडको हाराहारीमा खर्च हुने रहेछ। यो चाहिँ मलाई भर्खरै भएको अनुभव हो।
10 महिनाबाट
यो चलचित्र नेपाल बसाइपछि एउटा राम्रो चलचित्र बनाउन सकियो। यो चाहिँ हङकङको कन्सेप्ट, हामी हङकङको मान्छेहरूको कन्स्ट्रक्सन म समुदायसँग विश्वास गर्छु।
भन्न मैले चाहन्छु।
म स्टारसँग काम गर्न सक्दिनँ, किन भन्नुहुन्छ भने स्टारले मैले भनेको जस्तो एक्टिङ गरिदिनु सक्दैन। भनेको म त सुरुमा त बुझ्नै पो बुझ्दिनँ, यो भिडियो त टिजर त म त बुझ्नै बुझ्दिनँ, जहिले कन्फ्युज हुन्छु हेर्दाखेरि। अब तपाईँहरू पनि त्यस्तो कन्फ्युज हुनुभयो कि के छ अथवा केही छ भने अब अघि हामी मञ्चमा भन्यौँ न, तपाईँहरूले पालै पालो सोध्नुभयो भने हाम्रो पनि कुरा राख्नु पाउँथ्यौँ होइन। मेरो निर्माताज्यू कलाकारज्यूहरू पनि हुनुहुन्छ, म पनि छु, कृपया।
चलचित्र निर्माण गर्दा कति समय लाग्यो, यसको बजेटिङको कुराहरू पनि भनिदिनु होला। सँगै चलचित्र नेपालमा कसरी प्रदर्शन हुँदैछ, यसको डिजिटलाइज हलहरूमा प्रदर्शन हुँदैछ कि मफसलका हलहरूमा प्रदर्शन हुँदैछ, त्यो पनि भनिदिनु भयो भने अलिकति विस्तृत रूपमा न्युजमा आउँछ। Thank you.
धन्यवाद छ अनुज रोकाज्यू। यसको बारेमा प्रेस नोट पनि हामीसँग तयारी छ, प्रिन्ट नभएको मात्रै हो। हामी तपाईँहरू सबैलाई जतिलाई बोलाएको थियौँ हामी डिजिटल कपी नै फरवर्ड गरिदिन्छौँ। र छोटकारीमा भन्नै पर्दा चलचित्र यो स्टार भ्याल्युको फिल्म होइन, जस्तो स्टारहरू खेल्ने एकदमै हो हल्ला बढ्ता भएको र स्टारहरूको मात्रै दबदबा भएको फिल्म नभएर यो चाहिँ चरित्रहरू अथवा चाहिँ क्यारेक्टर बेसको फिल्म भएको हुनाले र सामुदायिक चलचित्र भएको हुनाले, समुदायसँग सम्बन्धित चलचित्र भएको हुनाले नेपालमा भनिने जस्तो 2 करोड 4 करोडको फिल्म चाहिँ होइन, तैपनि अहिलेको अवस्थामा नेपाली चलचित्र निर्माण गर्नलाई यतिको प्रविधिमा चलचित्र निर्माण गरेर हलसम्म ल्याउनको लागि 1 करोडको हाराहारीमा खर्च हुने रहेछ। यो चाहिँ मलाई भर्खरै भएको अनुभव हो यो चलचित्रबाट। र हामीले हाम्रो चलचित्रलाई अवश्य पनि मल्टिप्लेक्समै देखाउने हो, सुविधा सम्पन्न हलमै लाउने हो। त्यही कारणले त्यसरी नै लामो समय काम गरियो, धेरै राम्रो साउन्डमा काम गरेको छौँ, राम्रा राम्रा व्यक्तिहरूसँग, राम्रा राम्रा चाहिँ टेक्निसियन्सहरूसँग काम गरेको छौँ। त्यसैले म पूर्ण आशावादी छु यो मल्टिप्लेक्समा त यसले राम्रै गर्छ, साथमा लोकल ठाउँहरूमा पनि यसले राम्रो गर्छ भन्ने मेरो विश्वास हो। धन्यवाद।
मैले फेरि एउटा प्रश्न मौसम भाइ, हाम्रो निर्देशक तथा फ़ुलेन्देको बुवा, मैले राख्न चाहेँ। विशेष गरेर यो घरजम भन्छ होइन, हामीले थोरै कास्टिङ पनि हेऱ्यौँ। यो घरजमै बनाउनुपर्छ भन्ने पहिलो कन्सेप्ट कसरी भयो होला होइन एउटा, अनि वास्तविक त्यो कन्सेप्ट हुनु के कुरोले र कुन कन्स्ट्रक्टिभ तरिकाबाट चाहिँ यो सुरुवात भयो? जुन एउटा हुन्छ नि म यो बनाउँछु भनेर त्यो एउटा छुन्छ, कुन त्यो वस्तुले चाहिँ नजिक बनायो भन्ने एउटा कुरो, र यसले जुन हङकङवासीको जुन एउटा चलचित्रको एउटा जुन हाम्रो भाइ निर्देशक एउटा जीवन्त एउटा शरीरमा जति जुन पसिना जुन एउटा अङ्ग प्रत्यङ्गमा जुन आफ्नो लगाव जुन एउटा छ त्यो यथार्थ हो। आफू जुन लगनशील हुनुहुन्छ र 3 महिनाको बसाइ पनि भयो होला नेपालमा यही विषयलाई लिएर, र बस हुँदाहुँदै यसले के कस्तो खालको एउटा समाजमा एउटा बाहिर त्यो एउटा त्यस्तो खालको सुधार ल्याउला, एउटा सुझाव सल्लाह त्यो जुन एउटा जुन बनाउनु भएको फिल्मले एउटा कस्तो खालको त्यसले चाहिँ सकारात्मक समाजलाई एउटा बाटो देला, त्यो बताइदिनुहुन्छ कि?
धन्यवाद छ मेरो आदरणीय दाई।
मेरो दाईसँग मैले दुई कार्यकालसँगै याक्थुङ चुम्लुङ हङकङमा काम गरेँ। सांस्कृतिक विभागको हिसाबले म सांस्कृतिक कर्मी थिएँ, उहाँ मेरो नेता हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद छ मेरो दाई। वास्तवमा तपाईँले भन्नुभएको प्रश्नको उत्तरमा चाहिँ के हो त भन्दाखेरि मान्छेको जीवन चलाउनको लागि घरजम आवश्यक छ। घरजम बिना एउटा समाजमा अलिकति अपत्यारिलो जस्तो, कस्तो कस्तो होइन, अधुरो जस्तो, कस्तो कस्तो हुनाले घरजम त गर्नै पर्छ, घरजम हुनुपर्छ। संसार चल्नको लागि एउटा जोडी चाहिन्छ, जोडी भएपछि घरजम हुन्छ हाम्रो चलन चल्तीको भाषामा। यसो हुनाले यो शीर्षक पक्रेर चलचित्र बनाइयो। 10 महिनाको नेपाल बसाइपछि एउटा राम्रो चलचित्र बनाउन सकियो। यो चाहिँ हङकङको कन्सेप्ट, हामी हङकङको मान्छेहरूको कन्स्ट्रक्सन भन्न म रुचाउँछु। र यो चलचित्र निर्माण गर्नको लागि मेरो निर्माताज्यूहरूले जुन पहल गर्नुभयो, नेपालको फिल्म मेकरहरू जो इन्डस्ट्रीमा मै हुँ भन्ने फिल्म मेकरहरूलाई एउटा के पाठ पनि भयो भने नेपालबाट युरोपतिर विभिन्न देशतिर नेपालको पुँजी लगेर उतै फिल्म खिच्ने जो गरिराखेको इन्डस्ट्रीमा धेरै हुनुहुन्छ। तर हामीले त बाहिर देशबाट पुँजी ल्याएर नेपालमा भित्र्यायौँ। कम्तीमा पनि नेपाली प्राविधिकहरूलाई हामीले कम्तीमा पनि एउटा काम दियौँ। यो एउटा चिज चाहिँ हङकङबाट नेपाल गएको छ। त्यसैले नेपालमा पनि राम्रो यसले यो घरजम चलचित्रको निर्माण पक्षले अथवा घरजमबाट एउटा राम्रो पुँजी भित्रिएको छ। यसो हुँदा त्यो सकारात्मक भएको थियो। यो चाहिँ हामीले हङकङबाट गर्न सक्यौँ, सफल भयौँ। हुन त योभन्दा अगाडि पनि हङकङबाट त्यस्तो कामहरू भएको थियो। त्यसपछि यो निकै पछि यसरी हङकङबाट हामीले नेपाल जोडेर अथवा हङकङको हाम्रो केही पुँजीहरू, एउटा 1 करोडको पुँजी भन्नु पनि कम होइन, जुन चाहिँ नेपालमै गएको छ। यो भएको हुनाले राम्रो भएको छ। र पूर्व अध्यक्षज्यूले भन्नुभए अनुसार घरजम अति आवश्यक, घरजम हुनैपर्छ। बिना घरजम सामाजिक रूपमा पनि अलिकति अधुरो भइन्छ। त्यस कारणले घरजम आवश्यक छ भन्न चाहन्छु। धन्यवाद छ।
म विक्रम गुरुङको तर्फबाट। तपाईँ एउटा चर्चित कलाकार, चर्चित डाइरेक्टर पनि हुनुहुन्छ र यत्रो लगानी जुन अब हामीले त यति ठुलो लगानीमा निर्माण हुँदैछ भन्ने कुरा चाहिँ अनुमान त गरिएको थिएन, तर अहिले लगभग सुनिँदाखेरि ठुलो बजेटको लगानीमै यो फिल्म बनिँदै रहेछ। त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना त छँदैछ। र जुन किसिमको कलाकारको प्रस्तुतिहरू पनि हेरियो र कथाहरू पनि उत्तिकै बेजोड छन्, सम्भवतः यो अझै राम्रो होला। अब ट्रेलर आउला, अब फिल्म त्यसपछि हेरौँला होइन। भन्ने गरिन्छ चलचित्रलाई सफल बनाउनको लागि यत्रो पैसा लगानी गरिसकेपछि एउटा स्टारलाई तपाईँले देखाउनु भएन क्या, जबकि एउटा हिरोनी, एउटा चर्चित हिरोनी या चर्चित हिरो चाहिँ लगानी भयो भने मात्र फिल्म चल्छ भन्ने एउटा किसिमको भ्रम छ नि नेपाली चलचित्रमा। र अहिलेको समयमा हेर्दै गर्दाखेरि नेपाली चलचित्रहरू पनि एकाएक सबै फ्लप भइरहेको अवस्थामा तपाईँले यो के जुवा खेल्नु भएको हो या के गर्नुभएको? अब तपाईँले लगभग आधी दर्जन कलाकार त हङकङकै राख्नु भएको छ। फेरि यो जटिल मैले देखिरहेको छु, तपाईँले यो तपाईँको आत्मविश्वास हो या तपाईँको चाहिँ एउटा चाहिँ अन्जान हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ विक्रम सर। वास्तवमा यसलाई छोटोमा भन्नुपर्दा म आत्मविश्वास गर्छु, म समुदायसँग विश्वास गर्छु, म स्टारसँग काम गर्न सक्दिनँ। किन भन्नुहुन्छ भने स्टारले मैले भनेको जस्तो एक्टिङ गरिदिनु सक्दैन। स्टारलाई जहिले धावा हुन्छ। तर मलाई जुन विषयवस्तु, जुन कथावस्तु उठाएको हुन्छु, जुन लेखकले जुन मेहनत गरेको हुन्छ, त्यो कुरो चाहिँ मैले स्टार भ्याल्यु भएको अथवा चाहिँ सुपर स्टारहरूलाई ल्याएर काम गराउन म सक्दिनँ। किनभने उहाँहरूले मलाई समय दिनु पर्यो कि त, किनभने म समुदायको चलचित्र बनाउँछु, समुदायबाट मैले चरित्र उठाएर ल्याउनु पर्छ। त्यो चरित्र हुनको लागि त्यो स्टारले मलाई कम्तीमा पनि 1 वर्ष टाइम दिनुपर्छ। जो स्टार भ्याल्युमा हुनुहुन्छ उहाँहरूले एक महिना पनि समय दिन सक्नुहुन्न। त्यसो हुँदाखेरि मैले भनेको चिज आउनु सक्दैन। त्यसो हुनाले मैले स्टारसँग काम गर्न अलिकति म सक्दिनँ, होइन। अब सायद यसलाई अन्यथा अर्थ पनि लाग्न सक्छ भोलिको दिनहरूमा, तर म स्टारसँग किन सक्दिनँ भने उहाँहरूले मैले भनेको जस्तो चिज जो म जुन कथावस्तु जुन ठाउँबाट उठाउँछु त्यो कथावस्तु चाहिँ म चरित्रबाट उठाउँछु।
चरित्रले त्यो न्याय गर्नको लागि समय दिनुपर्छ, त्यो समय दिन सकिँदैन। समय दिनको लागि स्टार भ्यालु भएको अथवा स्टारले चाहिँ धेरै पैसा दिनुपर्ने हुन्छ। म सामुदायिक चलचित्र बनाउने हुनाले समुदायलाई नै स्टार भन्न चाहन्छु र मेरो घरजम पनि चरित्र प्रधान चलचित्र हो, स्टार भ्यालुको चलचित्र होइन। यो एउटा कुरा रह्यो। अनि अर्को कुरा, म पूर्ण विश्वस्त कहाँनिर छु भन्दाखेरि जब समुदायसँग म धेरै यतिन्जेलको अवधिमा म मेरो समुदाय अथवा सबै हाम्रो जुन समुदायसँग काम गर्दाखेरि उहाँहरूले दिने माया, उहाँहरूले दिने सपोर्ट राम्ररी पाइयो भने यो लगानी उठाउनलाई त्यति साह्रो ठुलो समस्या म देख्दिनँ। धन्यवाद। धेरै धन्यवाद छ आम्बु जेठा, अथवा चाहिँ नि म उहाँलाई हङकङको राम्रो फोटो जर्नालिस्टको हिसाबले अथवा राम्रो पत्रकारको हिसाबले मात्रै नभएर राम्रो राजनीतिज्ञ पनि मान्दछु। उहाँ मेरो नेता पनि हो कुनै समयमा। धन्यवाद छ यो प्रश्नको लागि। दर्शक ज्यूहरूलाई मेरो चाहिँ यो पर्सनल मलाई लागेको कुरा पनि हुनसक्छ र अहिलेसम्म सिनेमा बनाउँदाको मेरो अनुभव चाहिँ राम्रो चिज, राम्रो विषयवस्तु राम्ररी प्रस्तुत गरेर ल्यायो भने दर्शकले त्यसै चित्त बुझाउनुहुन्छ। तर अब टुप्पो र फेद नमिल्ने, कता कता नमिल्ने चिज ल्याएर देखायो भने जति राम्रो स्टार ल्याएर राखे पनि, जति राम्रो हल्ला गरे पनि अन्तिममा निराश नै हुने हो दर्शक। अब मेरो भनेको मतलब चाहिँ मैले राम्रो गरेको छु भन्ने भन्दा पनि म आफ्नो कथावस्तु भन्न चाहन्छु, आफ्नो कथावस्तु नढाँटिकन बाहिर सबैलाई सुनाउन चाहन्छु। त्यो नढाँटी भनेको कथाहरू, नढाँटी भनेको विषयवस्तुहरूलाई एक किसिमले माया गरिदिनुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले मेरो दर्शक श्रोता निराश हुनुहुन्न भन्ने मेरो विश्वास हो। धन्यवाद।
स्थानीय कलाकारहरूप्रतिको तपाईँको विश्वास चाहिँ कस्तो छ? उहाँहरूले त्यो साँच्चीकै स्टारहरूले जस्तै गर्न सक्ने क्षमता तपाईँले बनाउनु भयो या उहाँहरूसँग छ या तपाईँले देख्नुभयो भन्नुहोस् चाहिँ।
धन्यवाद छ। स्थानीय भन्नाले कलाकार हङकङबाट जो प्रतिनिधित्व गरेर यसपालि अभिनय गर्नुभएको छ, कोही पनि स्टार भ्याल्युभन्दा कमको हुनुहुन्न। जस्तो सुषमा लिम्बु हुनुहुन्छ लिड क्यारेक्टरमा, जो मिस हङकङ नेपाल 2017, उहाँ आफै पनि राम्रो एक्ट्रेस हो, राम्रो काम गर्नुहुन्छ उहाँले। त्यसरी नै हेमराज अन्सम्बोज्यू वर्षौँदेखि चाहिँ मोडलिङ गरिराख्नु भएको छ, उहाँले पनि राम्रै गर्नुहुन्छ, गर्नुभएकै छ। अहिले मैले भन्ने भन्दा पनि भोलि सिनेमा हेर्दाखेरि देखिने नै कुरा हो। जहाँसम्म रह्यो किशोर पङ्धाकज्यू र सीता कुमारी तुम्बापोज्यू, उहाँहरूले चाहिँ मैले नसोचेको गरेर देखाइदिनु भयो, म आफै पनि चकित भएँ। उहाँहरूले त्यस्तो काम गर्नुभएको छ, म त्यसले गर्दा विश्वस्त छु।
ल,
तपाईँ फिल्म बनाउनुहुन्छ नि, तर नेपालको मूलधार अथवा बक्स अफिसमा लाग्ने फिल्म बनाउन चाहिँ किन आँट गर्नुहुन्न? र खालि च्यारिटीको लागि मात्रै हामीले फिल्म बनाउने भने फिल्म विकास कसरी गर्ने त तपाईँ हामीले?
धन्यवाद छ। यसपालि घरजमबाट चाहिँ म बक्स अफिसमा पनि जाँदैछु। हाम्रो सिनेमा डिस्ट्रिब्युटरसँग कुरा हुँदैछ र हाम्रो सिनेमा जेनरली सो पनि हुन्छ। तर त्योभन्दा पहिला चाहिँ हामीले यसरी हङकङमा हामीले सम्मान गरेर ग्रान्ड प्रिमियर गर्दैछौँ। हाम्रो हङकङको जनता, हाम्रो हङकङको दर्शक श्रोताहरूलाई पहिला देखाउने, त्यसरी नै हामीलाई माया गर्ने दर्शक श्रोता धरानमा पनि हुनुहुन्छ, त्यहाँ पनि पहिला देखाउँछौँ। सिङ्गापुरमा हुनुहुन्छ, त्यहाँ पनि देखाउँछौँ। मलायामा हुनुहुन्छ, त्यहाँ पनि, जापानमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, त्यसरी त हामी देखाउँछौँ नै। त्यसपछि यहाँले भन्नुभएको जस्तै हाम्रो चलचित्र पनि थिएटरमा जान्छ र अहिले त नेपालमा पुरापुरी अस्ति साउनदेखि अब बक्स अफिस भन्ने सिस्टममा पसिसक्यो। त्यसमा घरजम पनि लाइनमा छ र घरजमले केही गरेर देखाउँछ अथवा घरजमबाट हाम्रो दर्शक श्रोताले केही पाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
सर्वप्रथम हाम्रो यस चलचित्रका निर्देशक मौसम इङमुङज्यूलाई शुभकामना, साथै हाम्रा निर्माण टिममा रहनुभएका किशोर पन्दाक र सीता कुमारी तुम्बापुज्यूलाई पनि धेरै धेरै शुभकामना। हाम्रो हेमराज आन्सम्बो लगायत सम्पूर्ण टिमलाई। भनिन्छ चलचित्र भनेको हाम्रो जनजीवनको एउटा जीवनको एउटा ऐना हो र यसलाई चाहिँ हामीले चलचित्रमा उतारिन्छ हाम्रो चलचित्रलाई। र यो चलचित्रको शीर्षक घरजम छ। यो शीर्षक र हाम्रो निर्देशकज्यू अथवा यहाँ अन्यसँग यो अरू पात्रहरूसँग के सम्बन्ध छ? केही सम्बन्ध छ कि अथवा यसले केही उजागर गर्न खोज्दैछ वास्तविक जीवनमा? चलचित्रले कहिले अब के अरे वास्तविक जीवनको कथा चलचित्रमा आउँछ, तर कहिलेकाहीँ चलचित्रको कथा वास्तविक जीवनमा आउँछ कि आउँदैन, यसलाई केही भनिदिनुहुन्छ?
धेरै धेरै धन्यवाद छ इन्जिनियर साहब र हाम्रो अनन्य मित्र पनि हुनुहुन्छ श्याम कुमार इङनामज्यू। तपाईँ आफै पनि कुनै जमानामा भाषिक चलचित्रमा राम्रो छाएको व्यक्तित्व पनि हुनुहुन्छ र लिम्बू भाषामा मोडलिङ गर्न रुचाउने व्यक्ति पनि हुनुहुन्छ। तपाईँलाई धेरै धन्यवाद छ। र यो प्रश्नहरू चाहिँ आज मात्रै नभएर यो घरजमको बारेमा जहिले तहिले उठिराख्ने प्रश्न नै हो, मलाई विशेष उठिराख्ने प्रश्न। त्यसो हुँदा म फ़ुलेन्देको बाउ पनि भएँ, आमाहरू थुप्रै पनि हुनुहुन्छ। तैपनि यहाँको चरित्रहरू जसले काम गरिराख्नु भएको छ उहाँहरू मात्रै नभएर मैले अघि पनि भनिसकेँ, समाजको लागि अपरिहार्य शब्द अथवा समाजमा नभई नहुने चिज घरजम हो, होइन? घरजम भएन भने जीवन जगत चल्दैन। त्यसो हुनाले घरजम हो र घरजमको आवश्यकता हो। र चरित्रहरू मात्रै नभएर भन्नुहोस् न, निर्देशकहरू, निर्माताहरू सबैको लागि पनि घरजम आवश्यक चिज हो, होइन? हामी तपाईँ सबैको लागि घरजम आवश्यक चिज हो। जस्तै यहाँ यसो पोस्टरमा देखिन्छ पनि माथि सीता किशोर कुमार लिम्बु र सीता कुमारी तुम्बाफोको घरजम, मुन्तिर मौसम लिम्बु भनेर बनाउने जस्तो पनि देखिँदा अर्थपूर्ण चाहिँ रहन्छ कि जस्तो लाग्छ। र जहाँसम्म चलचित्र समाजको ऐना हो यो विषयमा म यो भनाइमा म एकदमै एग्री छु। म त्यही कारणले पनि सामाजिक चलचित्र बनाउन चाहन्छु र मैले मेरो समाजको चलचित्र ल्याउनको कारण पनि त्यही हो। जस्तो हिजोसम्मको दिनहरूमा हामीले चलचित्र हेर्दाखेरि चाहिँ चलचित्र समाजको ऐना हो भनेपछि समाजमा जे छ त्यो देखिनु पर्थ्यो, तर चलचित्र चाहिँ समाजको ऐना हो भनिन्थ्यो अनि ऐनामा चाहिँ फेरि अरू नै चिज मात्रै देखिने हुनाले मैले निकै सोचेर घरजम जस्तो एउटा सामाजिक चलचित्र बनाएको छु। यो घरजममा विभिन्न किसिमका चरित्रहरू, विभिन्न किसिमका अनुहारहरू उठाएको छु र घरजम अति आवश्यक हो भन्न चाहन्छु। धन्यवाद।
अरूले पनि यो चलचित्र चाहिँ होइन यसलाई बुझोस् भनेर अनि शीर्षक चाहिँ यो फिल्मको चाहिँ लाई पनि तपाईँहरूले इङ्ग्लिसमा बनाउनु होला भन्ने मेरो एउटा। अनि साथै फिल्मको मार्केटमा जाँदाखेरि सबैभन्दा ठुलो पहिला गीत सङ्गीतको कुराहरू आउँछ होइन, अनि यो चलचित्र पनि के कस्तो होला, गीत सङ्गीतहरू कस्तो होला, यति हो।
धेरै धेरै धन्यवाद छ कृष्ण गुरुङ सर, साँच्चै राम्रो कुरा। र हामीले चलचित्रमा उपशीर्षक चाहिँ अङ्ग्रेजी सबटाइटलिङ नै गरेको छौँ र यहाँनिर हामीले निकै छलफल पनि भयो यो मोसन, यो ग्राफिक बनाउँदाखेरि। घरजम भनेर लेखियो अनि घरजम भन्दामा कसरी मान्छेले बुझ्छ त भन्दा अ फिल्म बाई भनेर मुनि डाइरेक्टरको छेउमा आउँदाखेरिमा यो चाहिँ फिल्म रहेछ भनेर बुझिन्छ भनेर चाहिँ यो पब्लिसिटी डिजाइनरले उहाँले एउटा तर्क दिनुभयो, मलाई पनि ठिकै लाग्यो। र घरजम भनेर नलेखिन्जेलसम्म एउटा समस्या चाहिँ के थियो भने मैले बनाउने फिल्म चाहिँ लिम्बु फिल्म हो भनेर सबैले सोध्ने होइन, अनि मैले राख्ने टाइटलहरू चाहिँ लिम्बु फिल्म हो भनेर सोध्ने हुनाले यसलाई चाहिँ हामीले नेपाली टाइटलमै उतारेको छौँ र अरूलाई घोरिएर अथवा राम्ररी हेर्नु हुँदाखेरि अ फिल्म बाई लेखिएर हुँदाखेरि चलचित्र हो भनेर बुझिन्छ भन्ने तर्क चाहिँ हाम्रो पब्लिसिटी डिजाइनरको रहेको थियो र सही पनि हो तपाईँको कुरा। हामीले हाम्रो चलचित्रहरूलाई अलिकति अरूलाई बुझाउनको लागि, अरूलाई देखाउनको लागि उपशीर्षकहरू राख्नै पर्छ। त्यसो हुँदा हामीले अङ्ग्रेजीमा सबटाइटल चाहिँ भर्दैछौँ। धन्यवाद छ कृष्ण सर। र गीत सङ्गीतको कुरामा यो चलचित्रमा जम्मा हाम्रो भाइ प्रड्युसर साथीहरूले 6वटा गीत समावेश गर्न ल्याउनु भएको थियो, तर त्यत्रो चाहिँ खिच्न नसकिने भयो र 3वटा गीत छ, 3वटा गीतहरू चाहिँ समावेश गरिएको छ। एउटा पुरानो गीत पनि हामीले संयोगवश बेहुली चलचित्रबाट ल्याएर खिचेको छौँ र यो हामी क्रमशः देखाउँदै जान्छौँ। धन्यवाद।
यो गीतको युट्युब सार्वजनिक चाहिँ कहिले हुनेछ?
जस्तो आज कुशल इन्टरटेनमेन्टबाट यो टिजर अगाडि बढिसकेको छ, यसबाट क्रमशः हामी चाहिँ विभिन्न ठाउँहरूमा यसरी विशेष सोहरू गर्दै जान्छौँ, त्यो अवधिमा हामी गर्दै जान्छौँ। र विशेष हाम्रो एउटा चर्चित गीत छ, त्यो गीत र टेलर चाहिँ नेपालको सिनेमा हल हामीले प्राप्त गरिसकेपछि, डेट पाइसकेपछि हामी युट्युब मार्फत सार्वजनिक गर्छौँ।
मौसम सर, सर्वप्रथम तपाईँको सम्पूर्ण टिमलाई चाहिँ हार्दिक शुभकामना छ र तपाईँले राम्रो काम गर्नुभएको छ र त्यो कुराको हामी अहिले एप्रिसिएट गर्छौँ। र मलाई चाहिँ स्पेसली हामी D2 entertainment हङकङलाई चाहिँ खुसी लागेको कुरा तपाईँहरूले यस फिल्मलाई अघि भन्नुभयो बजेटको कुराहरू आए र झन्डै झन्डै 1 करोड हाराहारी त्यो पनि नाग्यो होला। तपाईँको अहिले पोस्ट प्रडक्सन कामहरू पनि अब अझै पनि भइरहेको छ जस्तो लाग्छ मलाई, नाग्नु पनि सक्छ। र तपाईँहरूले यो फिल्म बनाउनु भएको छ र तपाईँले जुन भन्नुभयो सामाजिक मुद्दा उठाउनु भएको छ र स्पेसली हामीलाई खुसी लागेको कुरा तपाईँहरूले चाहिँ यस फिल्मलाई जुन यहाँको हङकङको पक्का मल्टिप्लेक्स थिएटरमा देखाउँदै हुनुहुन्छ र त्यसको लागि फेरि पनि वान सेकेन्ड तपाईँको सम्पूर्ण टिम, तपाईँ लगायत तपाईँका कलाकार साथीहरू हुनुहुन्छ र प्रोड्युसर साहब, निर्माताहरू हुनुहुन्छ, सबैलाई चाहिँ धेरै धेरै अग्रिम शुभकामना छ। तपाईँको यो फिल्म एकदम राम्रोसँग सफल रूपमा प्रदर्शन होस् र तपाईँले अहिले के जानकारी गराउनु भन्दाखेरि नेपालमा पनि तपाईँहरूले चाहिँ यो बक्स अफिसमा लगाउनुहुन्छ भन्ने कुरा सुनाउनु भयो, त्यो सुनेर एकदम खुसी लाग्यो। र अघि हाम्रो कृष्ण सरले उठाउनु भएको कुरा जुन अङ्ग्रेजी कुरा आयो र तपाईँले एकपल्ट फेरि जानकारी दिनुभयो अङ्ग्रेजी सबटाइटल छ भन्ने कुरा गर्नुभयो, त्यो सुन्दा झन् मलाई खुसी लाग्यो। र मेरो प्रश्न तपाईँलाई के मात्र छ भन्दाखेरि यो फिल्म प्रदर्शन गर्दाखेरि तपाईँहरूले यहाँ हङकङको स्थानीय चाइनिजदेखि लिएर नन नेपाली जति पनि हुनुहुन्छ, तपाईँहरूसँग नजिकको तपाईँ पनि विभिन्न संस्थामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई निमन्त्रणा गरेर यो फिल्म त्यो दिन हेर्न बोलाउनु हुन्छ कि हुँदैन, एउटा प्रश्न यो छ मेरो। र अर्को कुरा जस्तै यो घरजम चलचित्रलाई चाहिँ तपाईँहरूले सुरुमा चाहिँ एउटा प्रिमियरको रूपमा चाहिँ वर्ल्ड वाइड देखाएर चाहिँ नेपालमा बक्स अफिसमा देखाउनुहुन्छ कि उता प्रिमियर पनि गर्दै गर्ने र यता ठाउँ पायो भने उता पनि देखाउँदै, कस्तो चाहिँ तपाईँहरूले प्लानिङ गर्नुभएको छ होइन? र मलाई चाहिँ जान्न मन लागेको चाहिँ तपाईँहरूले चाहिँ यहाँको नन नेपाली अतिथिज्यूहरूलाई चाहिँ त्यो दिन चाहिँ तपाईँहरूले चाहिँ वम्पो हलमा चाहिँ निमन्त्रणा दिएर चाहिँ बोलाउनुहुन्छ हुँदैन, किनभने अङ्ग्रेजी स्टारहरू चाहिँ उहाँहरूले बुझ्नु सक्नुहुन्छ, मलाई लाग्छ उहाँहरूले बुझ्नुहुन्छ र तपाईँले के मेसेज दिनु खोज्नुभएको छ त्यो फिल्ममा भन्ने कुरा प्रश्न हुन्छ। त्यही भएर उहाँहरूलाई तपाईँहरूको प्लानिङ के छ तपाईँहरूको टोलीको, कृपया भनिदिनुहोस् न।
धेरै धेरै धन्यवाद छ D2 entertainment धर्म सर। एकदम राम्रो कुराहरू, मनमा लागेको कुराहरू सोध्नुभयो र हाम्रो उद्देश्य अथवा मलाई चाहिँ के लाग्छ भने हाम्रो सिनेमाहरू अरूलाई पनि देखाउनुपर्छ, हाम्रो फिल्महरू चाहिँ अरूले पनि हेरिदिनुपर्छ। अझ हङकङ जस्तो ठाउँमा त संसारभरिको मान्छेहरू छन्, संसारभरिको मान्छेहरूलाई चाहिँ स्तरीय सिनेमा बनाएर देखाउनुपर्छ। त्यो मार्फत चाहिँ नेपालको कल्चरहरू उनीहरूलाई सुनाउनु बुझाउनुपर्छ। त्यसपछि नेपालको पर्यटनलाई चाहिँ पनि त्यो सिनेमा मार्फत चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विश्वास हो, हाम्रो भनाइ हो, चाहना हो र मनमा लागेको कुरा पनि त्यो हो। र अर्को कुरो चाहिँ चलचित्रलाई संसारैभरि हाम्रो जो जो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई देखाउने त छँदै नै छ।